रासोपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने उच्च अदालतको आदेश। रवि लामिछाने छुट्ने सम्भावना कति छ, यो विषयमा सम्पूर्ण जानकारी। वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपालको पशुपति आर्यघाटमा अन्तिम संस्कार। नेपालको निधनमा प्रधानमन्त्री ओलीद्वारा दुःख व्यक्त। डाक्टर जगमान गुरुङको ठोकुवा जेठ 15 गते गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्यारोहण हुन्छ। राजाले नागरिकलाई सुम्पिएको नासो हामीले थाम्न सकेनौँ भनेर राजालाई नै फर्काउने बेला आएको दावी। प्रधानमन्त्री ओलीका कारण गभर्नर नियुक्तिमा समस्या नभएको नेपाली कांग्रेसका सभापति देउवाको भनाई। गभर्नर नेपाली कांग्रेसलाई नै दिने सहमति भएको जिकिर। नक्सालको भाटभटेनीबाट व्हिस्की, स्न्याक्स र चुरोट चोर्ने दोलखाका विमल श्रेष्ठ पक्राउ। मध्यरातमा भारतद्वारा पाकिस्तानमा एयर स्ट्राइकर 9 स्थानलाई लक्षित। नरेन्द्र मोदी रातभर सुतेनन्, पुरै ध्यान पाकिस्तान लक्षित अपरेसन सिन्दूरमा। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 24 गते बुधबार, वैशाख शुक्ल प्रतिपदा दशमी, नेपाल सम्बत 1145 बछलाथ दशमी। आज किराँत समाज सुधार दिवस। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान पनि उल्लेख गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश भएको छ। उच्च अदालत पाटन हेटौडाले सभापति लामिछानेमाथिको सङ्गठित अपराध तथा ठगी मुद्दाको सोमबार सुनवाई गर्दै कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। सभापति लामिछानेले धरौटी बदर मागसहित दायर गरेको रिटमाथि सुनवाई गर्दै सोमबार उच्च अदालत पाटन हेटौडाका न्यायाधीश शान्ता सेडाईको एकल इजलासले निवेदनमा सो आदेश गरेको हो। नेपाल सरकारलाई विपक्षी बनाएर लामिछानेले दायर गरेको उक्त रिट उप न्यायाधीश सेडाईले उक्त आदेश गरेकी हुन्। न्यायाधीश सेडाईले चितवनको सहारा सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेसँग 54 लाख धरौटी माग गर्ने चितवन जिल्ला अदालतको आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेकी हुन्। 2081 माघ 24 गते चितवन जिल्ला अदालतले लामिछानेसँग 54 लाख रुपियाँ धरौटी माग गरेको थियो। सो आदेश बदरको माग गर्दै लामिछानेले वैशाख 21मा उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपाललाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री विष्णु पौडेल लगायत कम्युनिस्ट नेताहरूले राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका छन्। वामपन्थी नेता, पूर्व मन्त्री एवं साहित्यकार नेपालको 71 वर्षको उमेरमा हिजो मंगलबार नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। नेपाल लामो समयदेखि पार्किन्सन लगायत रोगबाट पीडित थिए। बौद्धिक वामपन्थी राजनीतिज्ञ भनेर चिनिने उनी रोगले शिथिल बनाउँदै लगेपछि पछिल्लो समय राजनीतिबाट निष्क्रिय रहेका थिए। यस्तै नेपालको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत हिजो प्रधानमन्त्री ओलीले प्रदीप नेपालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो संवेदना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सहयोद्धा समेत रहेका नेता नेपालको निधनले पीडाबोध भएको समेत बताएका छन्। नेकपा एमालेको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका नेपाल कम्युनिस्ट आन्दोलनका प्रखर नेता, प्रगतिशील साहित्य लेखनमा सञ्जय थापाको छुट्टै परिचय बनाउनुभएका मेरा सहयोद्धा प्रदीप नेपालको निधनले पीडाबोध भएको छ उनले भनेका छन्। उहाँसँग विभिन्न जिम्मेवारीमा सहकार्यका दिनहरू झलझली सम्झनामा आइरहेको समेत ओलीको भनाइ छ। संस्कृतिविद तथा राजसंस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङले आउँदो जेठ 15 गते नेपालमा गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुने भविष्यवाणी गरेका छन्। राजसंस्था सँगसँगै वैदिक सनातन अधिराज्यको पनि स्थापना हुने उनको दावी रहेको छ। हिजो एक कार्यक्रमलाई सम्बोधन गर्दै गुरुङले नागरिकहरूले तीव्र रूपमा राजाको आवश्यकता महसुस गरेको बताएका छन्। राजाले दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए पनि अब यसलाई फेरि राजामै फर्काउनु पर्नेमा उनले जोड दिएका छन्। संयुक्त जनआन्दोलन सङ्घर्ष समितिका सल्लाहकार समेत रहेका गुरुङले राजाको इच्छा छ कि छैन, तर नागरिकहरूले महसुस गरे श्री 5 ज्ञानेन्द्र दरबार छाडेर नागरिकको नासो नागरिकलाई नै सुम्पिए भनेर हाँसीखुसी हात हल्लाएर हिँडिबक्स्यो, तर नागरिकको नासो हामीले थाम्न सकेनौँ, प्रभु यो तिम्रै हो, अब हाम्रो नासो तिमीले नै राखिदेऊ भनेर राजालाई सुम्पिने बेला आएको छ उनले भनेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समस्या नभएको स्पष्ट पारेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विद्यमान आर्थिक परिवेशमा बजेटले समेट्नुपर्ने नीति विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। राष्ट्र बैंकभित्रकै समस्याको कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको उनको भनाइ छ। उनले प्रधानमन्त्री ओली गभर्नर कांग्रेसलाई दिने पक्षमा रहेको स्पष्ट पारेका छन्। उनले सत्ता गठबन्धनमा समेत कुनै समस्या नभएको दावी गरेका छन्। उनले प्रधानमन्त्री ओली गठबन्धनभित्र कुनै समस्या नरहेको बताएका छन्। उनले वर्तमान निर्वाचन प्रणालीमा कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो रहेको समेत बताएका छन्। देउवाले भने, अहिले एमालेका नेता केपी ओलीसँगको हाम्रो गठबन्धनमा कुनै समस्या छैन। राष्ट्र बैङ्कको गभर्नरका सम्बन्धमा उहाँले ल्याएको समस्या होइन, राष्ट्र बैङ्कभित्रकै समस्या हो। उहाँले गभर्नर काङ्ग्रेसलाई दिने भन्नुभएको छ, हामी ढुक्क छौँ, देउवाले भनेका छन्। प्रहरीले नक्सालस्थित भाटभटेनीबाट व्हिस्की, स्न्याक्स र चुरोट चोरीको आरोपमा दोलखाका विमल श्रेष्ठलाई पक्राउ गरेको छ। उनले स्टोरबाट 2,17,966 रुपियाँ बराबरको सामान चोरी गरेका थिए। दोलखाको बैतेश्वर 2मा घर भएका उनी हाल भक्तपुर ठिमी बस्दै आएका थिए। 37 वर्षका श्रेष्ठलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थपेर अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरका सूचना अधिकारी अपिल राज बोहराले जानकारी दिएका छन्। उनले ब्लू लेबल एक थान, ग्लेन्ड फिडिज एक थान, ओल्ड दरबार एक थान, सूर्य चुरोट 30 थान, आलमन्ड 15 केजी, पास्ता 800 ग्राम 12 थान, काजु 900 ग्राम 10 थान, स्याफ्रान 25 र पिस ओइल 6 थान सामान चोरी गरेको आरोप लागेको छ। भारतीय सेनाले बुधबार राति अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तान र पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा रहेका आतंकवादी शिविरहरूमा एयर स्ट्राइक गरेको छ। भारतीय सेनाको उक्त अपरेसन अन्तर्गत कुल 9 स्थानहरूलाई लक्षित गरेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यद्यपि पाकिस्तानी सैन्य प्रतिष्ठानहरूलाई भने लक्षित नगरेको भारतीय सेनालाई उद्धृत गर्दै समाचारमा उल्लेख गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रातभर पुरै ध्यान कश्मीरमा चलाइएको अपरेसन सिन्दूरमा लगाएका छन्। एएनआईका अनुसार प्रधानमन्त्री मोदीले 9वटा ठेगानामा हमला सफल भएको प्रतिक्रिया समेत दिएका छन्। भारतीय सेनाले अतिवादी गतिविधि गरेको आरोपमा जैश ए मोहम्मद र लश्करका शीर्ष नेतृत्व रहेका क्षेत्रलाई निशाना बनाएको र आक्रमणका लागि तिनै क्षेत्रहरू छनौट गरेको हो। अपरेसन सिन्दूरका कारण हवाई उडानहरू अस्तव्यस्त भएका थिए। इन्डिगो एयरलाइन्सले उत्तरी भारतको आकाशमा हवाई क्षेत्रमा आएको परिवर्तनका कारण कैयौँ उडान प्रभावित भएको उल्लेख गरेको छ। उसका अनुसार श्रीनगर, जम्मू, अमृतसर, लेह, चण्डीगढ, धर्मशाला र बिकानेरबाट आउने जाने सबै उडानहरू प्रभावित भएका छन्। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।